उजर मी सुरो त च मूर्ति बन्ने थियो बोले ताजा मगरमा ताजा।
मगरमै होला नि।
अनि ओजा पुरै
त्यो तपाईँहरूको मूर्ति?
के त्यो दुईटा,
निचा बिउ त।
एउटा गुर्सिनी भयो नि गुरु गाउँमा बसेपछि।
अनि अर्को
गुरुमै भयो नि।
को हो मान्छे भनेको?
मान्छे त को को त्यो बनायो। ऊ त्यहाँ दुईजनै ऊ त्योले बनाएको के।
यो घर कसको नि, यो गोलो घर?
यो गोलो घर। ऊ मान्छे त अमेरिकामा छ।
अमेरिकामा छ? ए, अनि तपाईँ घर कुन हो नि?
यहाँ हो मेरो घर त।
कता?
यी यहाँ।
यही हो?
मेरो ठुलो छोराको घरमा बस्यो नि तपाईँहरू। यहाँ महिला हो।
अघि नुहाउनु भएको आमा तपाईँ हो? अघि नुहाउनु भएको हजुर हो के?
होइन,
नुहाउनु भयो होइन?
जेठानी हो त्यो त।
ए, तपाईँ जस्तै थियो त।
कुरो म चिन्दैन सिधी बिधी मान्छेले।
त्यही त नि, म त उहाँ कति चाँडै चिटिक्क परेर यता आउनुभएछ भनेको।
होइन बाबु, जेठानी हो, ठुलो जेठानी ऊ, म देउरानी।
ए ल, ऊ त शीतलोमा हिँड्नु ल, ऊ यहाँ शीतलोमा घाम भयो यहाँ।
कता?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। दर्शकवृन्द, अहिले हामी नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्य मध्येको लमजुङ जिल्लाको राइनास नगरपालिका वडा नम्बर 9 राइनास कोट भन्ने ठाउँमा छौँ र यो चाहिँ एउटा नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो। यो ठाउँ चाहिँ खासमा कस्तो छ, कहिलेबाट चाहिँ यहाँ पर्यटकहरूको आवागमन बढ्न थाल्यो, पहिला कस्तो थियो र यहाँ आइसकेपछि पर्यटकहरूले के के सेवा सुविधा पाउँदछन्, अहिले यहाँ पर्यटकको माग कतिको बढेको छ, आन्तरिक बाह्य पर्यटकहरू कतिको आउने गरेका छन् भन्ने बारेमा यो भिडियो केन्द्रित हुनेछ। आज हामीसँग यसै गाउँमा जन्मिनु भएकी अथवा यसै गाउँमा आफ्नो पुरा जीवन बिताउनु भएकी 82 वर्षीय एकजना आमा सन्द कुमारी गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ यो ठाउँ पहिला कस्तो थियो, के के फेरियो, अहिले के सेवा सुविधाहरू आए भनेर बताउनु भएको छ। आउनुहोस् उहाँसँग गरिएको यो कुराकानी हेरौँ। हिँड्नु त, तपाईँको गाउँ घुम्न आएको? ल हिँड्नु हिँड्नु, उहाँ शीतलोमा आउनु त। हो ल, यहाँ शीतलो हुन्छ। भयो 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 भयो, यता हेर्नु ल।
80, 81, 82 भयो बाबु।
हो,
ऊ त्यो नानी दिदी र म एकै हो।
पहिला कस्तो थियो यो ठाउँ, अहिले कस्तो भयो तपाईँको यहाँ?
सारो साक्षनाले पाउँदै पाउँदै थैली क्या निकै।
के भन्नुभएको
होइन, घरमा राम्ररी हेर कुखुरा भनेको।
तपाईँलाई? उहाँको बुहारी छोरी उहाँ बाख्रा चराउन जानुभयो, तपाईँलाई घरमा राम्ररी हेर भनेर गुरुङ भाषामा भन्नुभयो।
छोरी।
अनि तपाईँले के भन्नुभयो? हेर्दिनँ भन्नुभयो? हेर्दिनँ भन्नुभयो कि हेर्छु भन्नुभयो?
भन्यो नि ल ल।
ए ल ल भन्नुभयो। गुरुङ भाषा त सबैले बोल्नु हुँदो रहेछ है यता।
ए सबै गुरुङ भाषा त्यो
तपाईँको नाति नातिनाहरूले गुरुङ भाषा बोल्छन् बोल्दैनन्?
खै चितवनेले त जान्दैन, यहाँकोले त जान्छ। त्यो जेठा छोराको नातिहरूले त जान्छ।
सिकाउनु। अनि चितवन बसेकाले चाहिँ जान्दैनन्?
अलि आउँदैन, आउनु त आउँछ। गुरुङ पनि किन नआउने, आउँछ नि आउनु त।
आफ्नो भाषा बोलेको राम्रो नि आमा।
हाम्रै भाषा राम्रो, भाषा राम्रो हुन्छ उहिलेको।
अब पहिला तपाईँहरूको पालामा यो गाउँ कस्तो थियो, अहिले कस्तो भयो?
पहिला त सबै खालले छापेको, टिनले छापेको थियो। यहीँ 3 घर थियो यो चौटामै। यो जस्तो ठुलो कोही पनि कहाँ नै थिएन।
ए
अहिले सबै कोही चितवन गयो, कोही काठमाडौँ होइन। गर्दामा अलि गाउँ त ठुलै छ, उस रोडभन्दा मन्दिरदेखि। अहिले यहाँ हाम्रो चाहिँ 13
पहिला बाटो थिएन है,
थियो नि,
गाडी आउने बाटो
यहाँ गाडी आउने त थिएन। हामी हिँड्ने यो सिटी बाटो उस तल्ल, हाम्रो त खेतबारी त उँधो बस्छ,
हो।
यहाँ त मान्छे मात्रै हो।
अलि तल आउनु घाम आयो फेरि, न आमालाई बाटोमा छेकेर गफ गरेको घाम आएको आइ गर्दो रहेछ। अनि सुन्नु न, अहिले त बाटो आए, मान्छेहरू पनि आउन थाले पाहुनाहरू है।
ए पाहुना त आइहाल्छ नि थुप्रै।
पहिला पहिला पनि आउँथ्यो
पहिला हामी पालोमा त आएन, हाम्रो छोरी जवाई आउँथ्यो, सम्धि सम्धिनीहरू आउँथ्यो, आफन्तहरू।
हो, आफन्तहरू आउँथ्यो। अहिले चाहिँ अब घुम्न पनि मान्छेहरू।
अहिले घुम्नु नि मान्छेहरू घुम्नु धेरै आउँछ।
अनि तपाईँलाई आएर यहाँ घुम्न आएको मान्छेहरूले सोध्छन् होला यो गाउँको बारेमा के के सोध्छन्,
सोध्छ नि, सोध्नु त
के के सोध्छन् नि, यहाँ के के पाइन्छ भन्छन् कि
खानु के के पाउँछ के के गर्छ भनेर सोध्छन्।
के के पाउँछ त ल भनिदिनु त, पाहुनाहरूलाई सजिलो हुन्छ। अब आउने पाहुनाहरूले तपाईँले भनेको थाहा पाएपछि उतैबाट थाहा पाएर आउँछन्।
खै अब त्यही लोकल कुखुरा र भात रैसी
रैसी रैसी के को नि?
कोदोको,
कोदोको प्योर।
हाम्रो कोदोको पकाएर
यहाँको चाहिँ यहीँ भएको लोकल कुखुरा, लोकल रौसी अनि यहीँको सागसब्जी
हाम्रो त्यो सबै के के हो हाल्छ नि, हाम्रो हाल्दैन।
हो। यहाँ आउने पाहुनाहरूले तपाईँको यहीँको लोकल खान पाउँछ।
यहीँको लोकल खानु पाउँछ।
अरू अनि के के देखिन्छ यहाँबाट? कतिको रमाइलो छ यो ठाउँ, तपाईँलाई कतिको रमाइलो लाग्छ?
हामी त रमाइलै भयो नि, अब जिन्दगी यहीँ काट्यो।
चितवनतिर पनि जानुभयो नि होइन?
जान्छ म वर्षेनी पोलो चौवा
सिस्नो हो दिदी?
हजुर सिस्नो
सिस्नो? ए सिस्नो पकाउनुहुन्छ?
पकाउने अब।
खोले? ए ल ठिक छ, ठिक छ ल। भूकम्पभन्दा पहिला त अर्कै घरहरू थिए है?
अर्कै थियो नि।
पहिला घर राम्रो कि यो घर राम्रो? पहिला घर कस्तो राम्रो देखिन्थ्यो नि होइन?
खै अहिलेको मान्छेले अहिले भए राम्रो भयो, हामी उहिले भए राम्रो भयो होइन? हामी आउनु त उहिलेको राम्रै थियो, सबै बर्ख्या भने केही थिएन यो गाउँ।
अब यो भिडियो हेर्नुहुन्छ मान्छेहरूले है, तपाईँले मैले गफ गरेको, अब यहाँबाट के के हेर्न पाइन्छ उहाँहरूलाई भनिदिनु न त।
देखिन्छ नि हिमाल, बोधे हिमाल, अन्नपूर्ण सबै त्यो सबै देख्छ नि। ऊ पोखरा हामीले त चिन्दैन, कोहीले त काठमाडौँ चिन्छ, त्यो भन्छ के अरे
यहाँबाट काठमाडौँ पनि देखिन्छ
देख्छ भन्छ कोहीले, भनेको कुरा हो, हामीले देखेन।
हो र? पहिला पहिला पहिला
अहिले आउनेहरूले
ए अहिले आउनेहरूले पनि भन्छ।
भन्छ।
अब यो गाउँमा तपाईँकै उमेरकाहरू को को हुनुहुन्छ त पुरानो मान्छेहरू?
पुरानो मान्छेहरू त्यो नुहाछ भनेको थियो नि दिदी
तपाईँको दिदी?
जेठानी,
मैले त तपाईँ नै भनिरहेँ,
कोहीले नि चिन्दैन हामी दुईजना।
उस्तै है।
खै उसै भन्छ सबैले, चिन्दैन अरू म कहिले। माथिको ठुलो जेठानी छ, त्यो बस्ने घरमा यतापट्टि छ नि, त्यो ठुलो हो सबैभन्दा। अनि दिदी भयो, म तिनवटा, देउरानी चारवटा, तल्लो
सबै आफ्नो आफ्नो उमेरको हुनुहुन्छ है। अब फेरि मान्छेहरू गाउँ बस्न थाले नि यहाँ
मान्छे। अब त खै सबै गाउँमै मन गरेको छ के अरे, छोडेर आउनु सक्छ कि सक्दैन।
हेरौँ होइन
हाम्रो गाउँठाउँ डाँडा काँडा राम्रो भयो भन्छ, आउँछ कि आउँदैन भरै छैन।
भन्छ। अब आउँछ कि आउँदैन? तपाईँलाई आइदिए हुँदो जस्तो लाग्छ कि नआइदिए हुँदो जस्तो लाग्छ?
अनि आया त राम्रो नि,
किन नि उनीहरू गाउँ आउँदाखेरि के राम्रो हुन्छ आमा? के राम्रो हुन्छ?
धेरै हुन्छ नि मान्छे,
चहल पहल हुन्छ,
बल पाउँछ, सबै आफ्नो आफ्नो घरेडी छँदैछ,
ठाउँ बनिहाल्यो।
ठाउँ बनिया छ। आएर घर बनाउने त्यहीँको घर राम्रो हुन्छ उनीहरू के। यहाँबाट त आउँछ भन्ने मात्रै काठमाडौँ।
अब त यहाँ बसेर पनि विभिन्न पेसा व्यवसाय गरेर काम गरेर परिवार पाल्न सकियो नि हैन? अब मान्छेहरू कति धेरै पाहुनाहरू आउनुहुँदो रहेछ तपाईँकोतिर।
सक्छ, आउँछ।
अब यहाँ यो उडाउने पनि यहीँ ल्याएर उडाउनु थालेछ। अब यो उड्ने मान्छेहरू पनि आउँछन् है। ल ठाउँ पनि बनाएका छन्।
ठाउँ नि बनाएको छ नि तपाईँहरू।
अब तपाईँले तपाईँका छोरा नातिहरूलाई नि अब भनिदिनु न त, छोरा नाति हो, अब गाउँ आओ, गाउँमा रमाइलो भएको छ, विकास भएको छ, बाटो बन्यो, बजार नजिकै छ भनेर भन्नु ल, यहीँ भनिदिनु त।
भन्छ नि मैले त।
अब अहिले पनि भनिदिनु, भनिदिनु, उहाँहरूले सुन्नुहुन्छ नि आउनुहुन्छ।
अब नि सकेसम्म त आइजै भन्छ नि, दसैँमा त आउँछ नि सबै, छोरा बुहारी नाता नातिनी सबैको के बाहिर हुनेको सबै आउँछ गाउँमै।
अब उनीहरूलाई चाहिँ तपाईँले तिमीहरू दसैँमा मात्रै आउँछ, सधैँ आएर बस्नु पर्यो भनेर भन्नु अहिले यहाँ उहाँहरूले हेर्नुहुन्छ अनि आउनुहुन्छ, अहिले पनि भन्नु ल।
भनिरहन्छ नि, राम्रो रे आइज, यहीँ राम्रो हुन्छ, सबै घर बनायो नि घरेडी छँदैछ भन्छ नि। भन्छ, अब उठेर आउनु कोही सक्दैन।
अब कतिको व्यापार व्यवसाय होला, छोराछोरी पढाउनु पर्यो, टाढा हुन्छ भन्ने होला,
त्यो सोही समस्या।
आफ्नो आफ्नो समस्या हुन्छ नि सबैको।
एउटाको अब छोराछोरी नपढाइ हुँदैन।
तपाईँलाई चाहिँ यो गाउँ पहिला जस्तै रमाइलो भइदिए हुँदो भन्ने लागेको
उनीहरू चाहिँ छोराछोरी पढ्ने टेन्सनमा छ, कभी पहिला हुन्छ कि दोस्रो हुन्छ कि,
टेन्सनमा छन्। ठिकै छ, ठिकै छ। कसरी राम्रो बनाउने,
कसरी राम्रो बनाएर ठुलो मान्छे बनाउने भन्नेमा छ। हामी चाहिँ यहाँ आएर बस्या हुन्थ्यो भन्ने छ। त्यही हो,
ठिक छ, ठिक छ। अब कहिले काहीँ उता गएर बस्ने, कहिले यता बस्ने, अब आफन्तहरू जहाँ जहाँ छन् घुम्दै बस्दै गर्ने नि।
त्यही हो, त्यही हो बाबु। बजिरहने बेलासम्म 15 बिहान तिमी के फोन खो तले
के कुरा गर्नुभयो त उहाँसँग फेरि?
खोपिया मथे
के भन्नुभयो?
चिनेन क्या बोल्ने भन्छ।
ए हामीसँग? अनि तपाईँले के भनिदिनु भयो त?
मैले तपाईँ नै बोल भनेको थियो, नचिने भने क्या बोल्ने भन्छ।
ए ल हुन्छ, ल ल हजुर जानु, हजुरलाई धेरै धेरै धन्यवाद है त।
ल ल ल बाबु, कुरा जान्दैन त्यसै।
ल ठिकै छ, ठिकै छ। ल ल ल नमस्कार। हजुरले कति राम्रोसँग भनिदिनु भयो ठाउँको बारेमा, हजुरलाई धेरै धेरै नमस्कार है त।
ल ल बाबु।
दर्शकवृन्द, हामीले 82 वर्षीय एकजना गुरुङ आमा सन्द कुमारी गुरुङसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँले चाहिँ अब नेपालका जस्तै यो राइनासकोट गाउँ जस्तै अन्य गाउँहरू पनि विकास भए, मान्छेहरू चाहिँ बजारसँग नजिकिए, गाउँ बजारसँग नजिकिए, त्यही भएर छोरा नातिहरू जो बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ फेरि फर्केर आएर आफ्नै गाउँमा बस्नु, यो ठाउँको विकास भएको छ, यहीँ बसेर पनि जीविकोपार्जन गर्न सकिन्छ भनेर विदेशमा र गाउँ बाहिर रहेका नाति नातिना आफ्ना छोरा बुहारीहरूलाई उहाँले चाहिँ विशेष गरी घर फर्किन आह्वान पनि गर्नुभएको छ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ र अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला। आज भने लमजुङ जिल्लाको राइनासकोटबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।